गुड मर्निङ है हजुरहरू, न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ है। आजको न्यू डे न्यू भ्लगमा चाहिँ हेर्नुहोस्, बिहान हुँदैछ भर्खर। आँप यतातिर हुनुहुन्छ, घाम लागिरहेछ है। आज चाहिँ टन्टलापुर घाम लाग्ने रहेछ, मलाई थाहा भइसक्यो। आकाश सबै खुल्ला छ है, त्यो माथि जुन पनि देखिँदो रहेछ। आकाश पुरै खुल्ला छ, देख्न सक्नुहुन्छ। यो चाहिँ यो अनुहार अझैसम्म बनेको छैन है। म चाहिँ भर्खर उठेको, ब्रस गर्दैछु हैन। माम जेठी चेस्यो।
आची बड्डी छ, बर्रा रङ नि बड्डी छ र
ओराम चाहिँ गोलाई ठिक लिरहरू भन्दा।
बाहिर पोथ्रे ऊ बर्खाका फेरि मल लाग्दैछ बर्रा। अब 2 वर्ष र हिँडे। मिसिया।
ओराम निकै खपालु दिम छ नि, मिसी छ नि।
बोट पाउ रहेछ।
गुमुक्क काम थुङ्गेमा ऊ फुल्दो रहेछ।
ऊ थुङ्गा चाहिँ मेकम सार जेपा चाहिँ मे।
मे ओराम पुरा बोट होला मा के कान्छ? मे ऊ नयाँ बोट डाने डोक डोक दिम होला। ओने मे बुढा बोट मिङका होला कै सानो थुम्बा दिस रौ मिन।
खै।
बानी है माम जे के हो?
ल।
उ ढ ए गराउ र बुत नि लिचे ढ मे कान्छ हो त।
माम जेठी। खोइ। बान्ते ओन्ची हो, मेरो चाहिँ ठिक्क जाम पोम बेला मात्रै हो खालि। बाँदर लुक फेरि रोक्दछ?
राम्रै घारी बाहिरमा घुमेन बालका गो घाँस छिटो काट्दैछ त कोक्ती।
ए।
फेरि गोनु टोइलेट मिन बालका घाँस छिटो। त्यो नन्दी बारी चोतोरमा ललक्क पार्छ त हाम बेला रोक्छमा घिसिरी छ को। न तोरी माकाइ मे बिकासे घिसी काम फोटमा बाहिर आउँथ्यो। सेतै उखुवा उखोसला।
आखिमा बाँदरका ऊ चौर गरेर रेप्नीको खोले बारी बाँझो दिस्त अब। डार्नी माम जेठी?
हजुर।
डार्नी?
खान्छ।
बुङमा न्याङको मजाको बोटी रहेछ भने रातै।
बोरी भने खान्छ, एक ओरा बोरी छन्। धुले दिन तल बताउले।
तर रातै यहाँको मजाको देख्दो रहेछ यहाँ। अलिक गर्मी पनि भइरहेछ है, बाटो हिँडेको अलिक गर्मीले सताइरहेछ, घाम लागिरहेछ फेरि टन्टलापुर हेर्नु न, पुरै घाम लागिरहेछ, टन्टलापुर घाम छ हैन। अनि गर्मी त्यस्तै छ फेरि, यतिखेरै फेरि यहाँ हावा हम्काउन नि नबोकेको हैन। फाइनल्ली युट्युबबाट इन्कम भएर पनि पैसो यति आइसक्यो। यहाँ कति छ कति छ हैन, यहाँनिर धेरै छन्, यहाँ लुकेको त झन् कति छन् कति छन्। Thank you unsubscribe गरिदिनु भएकोमा यति धेरै पैसा आयो। अनसब्सक्राइब गर्दा, सब्सक्राइब गर्दा त झन् कति आउला।
अब घुम्ती काम चाहिँ नि, अब गएको साउन देखाउँदैछौँ नि। नाइन चाहिँ त्यो रेमेन माथि भनेको क्या नथिर्दाखेरि।
कुन यहाँ चाहिँ त त्यो थियो कि? रोक्छ क्या। त्यसो त खिच्दा होला नि त। घटाएपछि फेरि लोन किन भइहाल्छ क्या? सुधार भइहाल्छ।
अनि अस्ति उयो घटाएको त नि। असार घटाएको नभए लुगा नतिर्ने असारको माथि हुन्छ होला नि आमा।
बिसाउ, बिसाउ, बिसाउ।
बिसाउने हो।
बिसाउ।
अङ्कलको होइन बाइक?
है?
जान्दैन। हामी देखा भनेको पनि है, मैले गोजी चिनेको थिएन।
गैरी लङ्का ल्याउनु भएको। अम्बिर अङ्कलको पनि नेम चाहिँ कस्तो खतरा देखिने है देख्दा चाहिँ। ए जेम टन्नै पलाइसकेछ।
बुढाको रङ राखेर आफ्नो गर्छ।
बान्ते रहेछ रङ नै
फालेर नि बुढाका
छैन रहेछ,
फालेछ यो त, यो के यो त बाहिर के फालेछ रङ थियो।
किरा पनि रहेछ। खतरा छ नेम चाहिँ चिटिक्क काङ्के, तर कसले बाँझो भएछ नि त अब जेम पलाएछ। सुँगुर त सानो रहेछ है गाई चाहिँ।
तिमीले लामो कुपी साह्रै बिजोग पाके।
ओ पुम्लेर गाह्रो नि।
लामो कुपी साह्रै
ओहो
लामो कुपी हो।
बिर खतरा रहेछ फेरि।
खै किराएर
मालुम चाहिँ मालुम मानेको चरीमा जाने तारा यति लामो आउँछ नि।
अरू गर बिहार बाहर धारिनमा गोबर चाहिँ त हुन्थ्यो नि माक्का।
बुवा चाहिँ खतरा हो।
यी नलम जाने
ए
खै अब लुको जान्छु आउनु।
के रोग त पिछे छ त
साधु रहेछ है बिर फेरि।
साथमा अब
बान्ते जाँदा मान्छ
खै लगिराखेको रहेछ नि, बिस्तारो लाने जाने नि चाहिँ
हाम भएको मे बिजोग भएछ त नि, फेरि विदेशीको रहेछ नि त। बिर चाहिँ साह्रो मन पऱ्यो है कसलाई।
कोलाका भ्याए नरम मेना खोर बनाउनुलाई
ओखर बनाउनुलाई जलको ढङ्ग देखिन्छ त यार।
कम त खर्च भयो। धेर चाहिँ हो कि म प्लेट लस्ता के खर्च
खतरा बनाउनु भएको छ नि त नि।
रड नै कम त अनि यो 3 क्विन्टल रड आउँदा भने
सोतर लाउनु परेन,
सोध्नु पर्ने
तर कति गरिसकेपछि चाहिँ धेरै मिनो हुनुपर्ने, धेरै पाल्नु पर्ने कि यस्तो खालकोमा।
नल्ले मात्रै पाला छ नि चार
डल्ला बनाएको छ।
चला नै सामान
ब्रोइलर पाल्ने तरिका चाहिँ ठिक लाग्यो। खतरा रहेछ ब्रोइलर पाल्ने ठाउँ चाहिँ, लोकल छ ब्रोइलर। किन यसरी छुट्टा छुट्टै राख्नु भएको?
अलिक पातलो भयो भने हावा खानु पाउँछन् कि धेरै बाक्लो छ भने रोग लाग्छ। कसैलाई नै
ओरेन्ज चाहिँ कसले चारो स्टोर हो?
कसैलाई नै कसैले रोग भने आङ्गो पानी पार्ने हो, पानी आङ्गो पार्नु
ओत्तम स्याउ चाहिँ कसले खाएर सक्यो अरे।
ए आङ्गो
बिरुवा चाहिँ साह्रो मजाको पनि बनाउनु भएछ हौ। ल गाइस, म चाहिँ यहाँ आइसकेको छु, आउँदैछु बाटोमा। उकालो हिँड्न नसकेर यस्तो गाह्रो भइरहेछ मलाई। त्यही माथि घाम टन्टलापुर लाग्दिएर यो मेरो अनुहार हेर्नु न, यो आँपले छ्या कस्तो नौले कोतारे जस्तो के भयो जस्तो, यस्तो मजाले बिगार्दो रहेछ यो आँपले। छे, छे। त्यही हो, घाम लागिरहेछ होइन, अब धेरै बोल्न सक्दिनँ हिँड्दै। अब कहाँ गएर भिडियो अन्त्य हुने हो थाहा छैन, हेर्दै चाहिँ गर्नु होला है। यस्तो छ घाम, अनि बाला झर्ने ल, कता कता मात्रै छ। यस्तो घाम भएपछि त अनि सन्चो मान्छे नि बिरामी भइहाल्छ नि। हिँड्नै नसकेपछि कसको बाउको के लाग्छ र है। घाम लागेर पो त त्यही माथि झन्। कोदो सुकाउने तरिका है गाइज। अब आमालाई मैले भात पकाएर कतिखेर खुवाउनु त हौ। आज यस्तो छ। ल गाइस, धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा। अरू केही बोलिनँ म आज, यति नै मेरो भिडियो है। Bye bye.